तपाईँले मेयर पदमा उम्मेदवार दिनुभयो भने टीका राम बराइली तँलाई मेयर पदबाट नआइज भनेर तपाईँलाई कसैले भन्छ?
तपाईँको ठुला घर बनायो कि दलितहरूलाई चारपाटा मुडेर बनाइन्थ्यो, ठुला घर बनाउन पनि नपाउने तीन चिज गरियो।
राजनीतिक हिसाबमा त तपाईँकै दलितहरू पनि त एमालेमा छन्, काङ्ग्रेसमा छन्, माओवादी राजनीतिक दलको तपाईँ पनि एउटा आस्था राख्नुहुन्छ होला। तपाईँबाट चाहिँ सुरु गर्नु न, किन बाटोमा आएर हलिरहनुहुन्छ? तपाईँबाट चाहिँ राजनीतिक दलमा चाहिँ तपाईँबाट यस्तो गर्नु हुँदैन भनेर तपाईँले आफ्नो पार्टी सुधार्नेतर्फ लाग्नु न। तपाईँ पनि एउटा न एउटा राजनीतिक आस्था त राख्नु भएको छ होला।
देखियो त्यो बेलामा हिरालाल विश्वकर्माहरूलाई मन्त्रीमा थियो। आज लोकतान्त्रिक गणतन्त्र, तर किन उहाँको मन्त्रीमण्डलमा एउटा दलित राखिँदैन
तर संसदमा यो कुरा उठेन नि।
भन्ने राम्रो कुरा हो। सधैँभरि यही पाराले हुनेवाला छैन। यो विशाल आन्दोलनको रूप अझ निर्मम पनि भएर जान सक्छ।
अब अन्तिममा तपाईँ
छ
दलितका लागि आर्थिक विभेद बन्द गर भनेर नारा राख्नु भएको छ। आर्थिक विभेद भइरहेछ केमा भएको?
यो आर्थिक विभेद पनि छ। अब अहिले के छ भने
सबैजनालाई नमस्कार। यति बेला हामी मङ्गलबारेमा छौँ। दलितका लागि दलित अभियानमा अध्यक्षता गरिरहनु भएको हाम्रा एकदमै लोकप्रिय अभियन्ता, दलित अभियन्ता हुनुहुन्छ टीका राम बराइली। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, स्वागत तपाईँलाई पनि।
आज देउमाई नगरपालिकामा दलितका लागि दलित अभियानमा र्याली गर्नुभयो होइन, कोर्सभा गर्नुभयो, यसको मुख्य उद्देश्य के हो?
हजुर, कोर्सभा। यसको मुख्य उद्देश्य चाहिँ हामीले हाम्रो दलित समुदाय अहिले मात्रै होइन, वर्षौँदेखि, सयौँ वर्षदेखि उत्पीडनमा पर्दै आएको विषयलाई लिएर हामीले सरकारलाई हामीलाई उत्पीडनबाट मुक्त गरिदेऊ, विभिन्न विषयमा भएको भेदभावहरूलाई बन्द गरिदेऊ, अन्त्य गरिदेऊ सरकार भन्ने विषयमा हाम्रो खबरदारीको एउटा उपस्थिति हो।
अहिले भेदभाव गरिरहेछ सरकारले,
यो
अहिले सरकारले विभेद गरिरहेछ दलितले।
विभेद भइरहेको छ।
के केमा विभेद भएको?
हामीलाई राजनीतिक विभेद छ, आर्थिक।
एकैछिन, राजनीतिक विभेदको कुरा गर्नुभयो।
हस् हस्,
राजनीतिक विभेद जस्तै मानौँ तपाईँलाई अहिले मेयर पदमाका लागि राजनीतिक रूपमा भनेको त यही कुरा हो नि त। तपाईँले मेयर पदमा उम्मेदवार दिनुभयो भने टीका राम बराइली तँलाई मेयर पदबाट नआइज भनेर तपाईँलाई कसैले भन्छ?
त्यो डाइरेक्ट प्रत्यक्ष त त्यो भन्दैन, तर यसलाई घुमाउरो हिसाबबाट, षड्यन्त्रमूलकबाट, यसलाई चाहिँ एउटा लबिङबाट, कुनै चुम्लुङबाट चाहिँ नि दलितहरूलाई मेयरमा ल्याउँ, कुनै मन्त्रीमा ल्याउँ भन्ने हिसाबमा छेकिएको छ, छेकिन्छ।
कस्तो तरिकाले चाहिँ विभेद भइरहेको छ राजनीतिक रूपमा?
त्यही छेकिएकै कारणले सुनियोजित ढङ्गबाट, षड्यन्त्रमूलक तानाबानाबाट नै अहिलेसम्म दलितहरूलाई राजनीतिक नीतिमा, राजनीतिक हिसाबमा एउटा कार्यकारी बनाउने विषयमा चाहिँ त्यो स्थानमा ल्याउन र पुग्न नसकिरहेको अवस्था हो यो। तर आफैमा दलितहरूमा त्यो क्षमता चाहिँ छ। क्षमता भएर पनि दलितहरूमाथि चौतर्फी हमला, घेराबन्दी, षड्यन्त्र, विभेदको हिसाबले दलितहरू एउटा स्थानमा आउन नसकेको कुरा हो।
जस्तै अहिले सरकारले त आरक्षण कोटा पनि दिएको छ नि त। जस्तै तपाईँहरूमा चाहिँ अब जस्तै आफू जस्तै म मेयर पदका लागि उठ्छु चाहिँ नभन्ने, मेयर पदका लागि उठ्दै नउठ्ने, अनि बाटोमा चाहिँ नारा जुलुस लगाउने, के भन्न चाहन्छु यसमा?
ठिक छ, तपाईँले यो प्रश्न गर्नुभयो, तपाईँलाई पनि यो प्रश्नको
जस्तै योग्यता त हुनु पऱ्यो नि त। जस्तै अब जस्तै आरक्षण कोटा भनेको छ, जस्तै एउटा सेना हुनको लागि 8 पास गर्नुपर्छ। जस्तै अब आरक्षण कोटा भनेको छ 3 फिटको लागि अब आर्मी बनाएर त भएन। त जस्तै हामीले अब जस्तै पाइएन भन्न त मिलेन नि त। के भन्नुहुन्छ यसमा?
यसमा क्षमता नभएको होइन, दलितहरूमा अत्यन्तै भरपुर क्षमता छ। तपाईँको दलितहरू त अहिले मात्रै दलितहरूले क्षमता बनाएको होइन, वर्षौँ युगौँदेखि दलितहरूले आफ्नो सिप, कला को क्षमता बनाएर आएका छन्। दलितहरू आफैमा एउटा इन्जिनियरहरू हुन्। पछि मात्रै प्रविधिले, विज्ञानले दलितहरूको सिप र कलालाई सिकेर त्यसलाई आधुनिक ढङ्गबाट अहिले विभिन्न यन्त्रहरू बनिएको छन्। तर सिङ्गो नेपालमा मात्रै नभएर दक्षिण एसियामै दलितहरूको सिपले लाखौँ करोडौँ किसानहरू बाँचेका छन्, जहाँ औजार बनाएका छन्। त्यो औजार बनाउने सिप भनेको एउटा इन्जिनियर कला हो, त्यो पेसा हो। र त्यसैलाई चोरेर आज विद्वानहरूले आधुनिक ढङ्गबाट विज्ञानको हिसाबबाट अलिकति त्यसलाई मोटिभेसन गरेका छन्। आज शिक्षाकै हिसाबमा हेर्ने भने दलितहरू तपाईँको डिग्री पढेका प्रशस्तै छन्। तपाईँको ब्याचलर सकेका छन्, मास्टर डिग्री गरेका छन्, उच्च शिक्षा पढेका छन्, तर उच्च शिक्षा पढेकोहरू आज बेरोजगारी भएर बस्नु होइन,
दलित मात्रै बेरोजगारी भएको नि त। मतलब तपाईँले भन्नु खोज्नु भएको दलित र गैर दलितहरूलाई आन्दोलन गर्ने, यो आन्दोलन भिडन्त बनाउने यो रणनीति त होइन।
यो कदापि होइन, यो कुनै कदापि होइन। किन होइन भन्दाखेरि प्रत्यक्ष यसको उदाहरण चाहिँ राजनीतिक हिसाबमा आज दलितहरू कुन स्थानमा कति पर्सेन्ट छन्, कर्मचारीको हिसाबमा दलितहरू कुन कुन तहमा कति पर्सेन्ट छन्, म भन्दैछु कति छन्।
त्यो त अब सक्षमताले आउनु पर्यो नि त।
शैक्षिक हिसाबले दलितहरू योग्यता प्राप्त गरेका दलितहरू आज चाहिँ नि कहाँ कहाँ छन् भन्ने कुरा देखिन्छ। तर किन विभिन्न चाहिँ ठाउँहरूमा दलितहरू शिक्षा आर्जन गरेका त्यो क्षमता बनाएका दलितहरू चाहिँ वञ्चित भएर बस्नु परेको अवस्था छ। यो कसले वञ्चित बनायो? राजनीतिक हिसाबमा क्षमता बनाएका दलितहरू जुन तहहरूमा छैनन्, ठाउँहरूमा छैनन्, त्यो कसले बनाएको? तर दलितहरूलाई आन्दोलनमा चाहिँ प्रयोग गर्ने, विभिन्न कालखण्ड र इतिहासहरूको चाहिँ नि विद्रोहहरूमा, युद्धहरूमा दलितहरूको योगदान चल्ने, बलिदान चल्ने, रगत चल्ने, पसिना चल्ने, तर अधिकार सम्पन्न बनाएर त्यो ठाउँमा, त्यो पदहरूमा, त्यो जिम्मेवारी लिएर काम गर्ने ठाउँमा चाहिँ दलितहरूको अधिकारहरू नचल्ने भनेपछि यो त मैले अघि भने यो चाहिँ एउटा तानाबाना मिलाएर षड्यन्त्रपूर्वक दलितहरूलाई फेरि छेक्ने, प्रयोग मात्रै गर्ने, अनि फेरि मुठीभर शासकहरूले जो एउटा सीमित एउटा मुठीभर शासकहरूले सधैँभरि चाहिँ नि आफ्नो वर्चस्व कायम गर्ने, अरू हेर्दा रातै रगत छ, हामीले जस्तै लुगा लाउनु भएको छ, हामीले जस्तै दलित समुदायहरूले पनि राम्रा राम्रा घर बनाएर बसेको छ भन्ने त लाग्दो हो।
जस्तै
हाम्रा छोराछोरी जस्तै दलित समुदायका छोराछोरी स्कुल गएका छन् भन्ने त लाग्दो, तर त्यहाँभित्रको कथा व्यथाहरू सामाजिक हिसाबमा, राजनीतिक हिसाबमा, आर्थिक हिसाबमा, शैक्षिक हिसाबमा दलितहरूको अवस्था चाहिँ के छ भनेर गहिराइमा पुगेर त्यो केलाउन चाहिँ जरुरत छ।
दलितहरूलाई मात्रै समस्या छ त भन्न खोज्नु भएको यो हो।
यो समस्या गैर दलितलाई पनि छ, गैर दलितलाई पनि छ, तर अलिक बेसी चाहिँ दलितलाई नै छ।
हजुर,
तपाईँको इतिहास हेर्ने हो भने तपाईँको राणाकालमा त दलितहरूले पढ्नै पाउँदथेन, पढ्यो कि जिब्रो थुतेर जिब्रो काटिन्थ्यो, सुन्यो कि कानमा झिर हालिन्थ्यो। तपाईँको ठुला घर बनायो कि दलितहरूलाई चारपटा मुडेर बनाइन्थ्यो, ठुला घर बनाउन पनि नपाउँथ्यो, तीन तलाको घरहरू बनाउन नपाउने नियम बनाइन्थ्यो।
होइन, अहिले त हामीले 72 सालमा संविधान ल्याएका छौँ नि त, लोकतन्त्र आएको छ नि त, होइन?
तर अहिले
अनि अहिले त्यस्तो विभेद भएको महसुस गर्नुभएको?
विभेद अहिले तपाईँको छोको नखानु, भित्र पस्नु नदिनु मात्रै विभेद होइन। पहिला पहिला तपाईँको आजभन्दा 30, 40, 50 वर्ष अगाडि मुख्य ठुलो समस्या पँधेरोमा पँधेरो छुन नदिनु, भित्र पस्नु नदिनु, कसैको घरमा चिया खायो भने थाल भाँडा माझेर हिँड्नु, सबैभन्दा ठुलो भेदभाव दलितहरूलाई कुकुरसम्म भन्दा तल बनाउने त्यो एउटा समाजमा त्यो एउटा चेतना त्यस्तो थियो। तर त्यो अहिले हटेर गयो, त्यो ठुलो प्रमुख विषय त्यो बनाएको छैन। अहिले सबैभन्दा प्रमुख विषय राजनीतिक हिसाबबाट दलितहरूलाई अत्यन्तै वञ्चित गरिएको।
राजनीतिक हिसाबमा त तपाईँकै दलितहरू पनि त एमालेमा छन्, काङ्ग्रेसमा छन्, माओवादी राजनीतिक दलको तपाईँ पनि एउटा आस्था राख्नुहुन्छ होला। तपाईँबाट चाहिँ सुरु गर्नु न, किन बाटोमा आएर हलिराख्नुहुन्छ? तपाईँबाट चाहिँ राजनीतिक दलमा चाहिँ तपाईँबाट यस्तो गर्नु हुँदैन भनेर तपाईँले आफ्नो पार्टी सुधार्नेतर्फ लाग्नु न। तपाईँ पनि एउटा न एउटा राजनीतिक आस्था त राख्नु भएको छ होला, होइन?
हस्,
तपाईँले पनि त त्यहाँ सुधार गर्नु पर्यो, हो कि होइन? यो विषयमा के छ?
यस्तो हो, अब नेपालमा पार्टीहरू नभएको होइन, पार्टीहरू लगभग लगभग त्यहाँ 5 दर्जनभन्दा बेसी पार्टीहरू जन्मिन्छन्, विलय हुन्छन्, डिलेट हुन्छन्,
हजुर हजुर,
त्यस्तो चाहिँ चक्र चलिरहेको छ। पार्टीहरू जन्मिने, मासिने, कहिले सानो हुने, कहिले ठुलो हुने, त्यो चाहिँ चक्र चलिरहेको छ, हामीले देखिरहेछौँ। म पनि एउटा पार्टीको एक बेला एउटा सिपाही हो, वफादार सिपाही भएर म चाहिँ पार्टीको हितमा काम गरेर आएको मान्छे। तर अहिले आएर कतै पार्टीहरू पनि अब चाहिँ नि जनताको हितमा भन्दा पनि निश्चित व्यक्तिहरू एउटा प्राइभेट कम्पनी जस्तो एउटा पार्टीलाई चाहिँ कमाउको रूपमा, व्यापारको रूपमा लाने हो कि जस्तो मेरो चाहिँ हाम्रो चाहिँ महसुस सुरु भयो।
होइन, पार्टीतर्फ नजाउँ अहिले है। हजुर,
हामी सिङ्गो दलितहरूले नै त्यो महसुस भइसक्यो। किनभने पार्टीहरूले, तपाईँले भन्नुभयो नेकपा एमालेमा हजारौँ दलित कार्यकर्ताहरू पनि छन्, माओवादीमा हजारौँ दलितहरू छन्। हिजो 10 वर्ष जनयुद्धमा सबैभन्दा बेसी दलितहरू लामबद्ध भएर हिँडे। जनयुद्धको प्रथम शहीद दिलबहादुर रम्तेल, जहाँ गोर्खाको 14 वर्षको एउटा विद्यार्थी दलितले चाहिँ प्रथम शहीद भनेर त्यो घोषणा भएको छ। दलितहरूले अघि मैले भने विभिन्न कालखण्डहरूमा आन्दोलन पनि गरेका छन्। भए नेपालमा भएका विभिन्न दलहरूमा सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा कार्यकर्ताको हिसाबमा होस्, आस्थाको हिसाबमा होस्, दलितहरू छन्। तर कुनै पार्टीबाट तपाईँको आज आउँदाखेरि एउटा मन्त्री किन समावेशी गरिँदैन?
अनि आज सक्षमता हुनु पर्यो नि त सर।
सक्षमता मैले अघि भने, बन्दुक बोक्न सक्ने, अगाडि झन्डा बोकेर नारा जुलुस गर्न सक्ने, त्यो बेलामा महान योद्धा बनाउन सक्ने, वफादार एउटा चाहिँ सिपाही बनाउन सक्ने, तर एउटा चाहिँ कार्यकारी ठाउँमा एउटा जिम्मेवारी दिएर एउटा कुनै मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिमा चाहिँ सिफारिस गर्न नसक्ने, यो त विभेद हो नि त, ठाडो विभेद हो नि।
होइन, मैले अघि उदाहरण दिएँ नि,
हिजो तपाईँको आजभन्दा 50 वर्ष अगाडि पञ्चायतकालै थियो। त्यो बेलामा पञ्चायतले बरु अलिकति माया गरेको देखिन्छ दलितहरूलाई, किन भन्दा समावेश गरिएको थियो। समानुपातिक र समावेशिता भन्ने त्यो बेलाको पञ्चायतको व्यवस्थामा थिएन संविधानमा, तर त्यो बेला उसले समावेशी गरेको देखियो। त्यो बेलामा हिरालाल विश्वकर्माहरूलाई मन्त्रीमा थियो। आज लोकतान्त्रिक गणतन्त्र चाहिँ व्यवस्था नेपालमा स्थापना भएको छ। 2072मा जारी भएको संविधानमा समानुपातिक समावेशिता लेखिएको छ, दलितको मौलिक हकहरू लेखिएको छ। तर संविधानमा लेखिएको मौलिक हक र जुन अधिकारलाई किन आज कार्यान्वयन भएन? आज सरकार निर्माण हुँदै गर्दा आज प्रधानमन्त्री जोसुकै होस्, प्रधानमन्त्री सबैलाई थाहा छ अहिले तत्काल हाम्रो नेपालको देशको प्रधानमन्त्री को हुनुहुन्छ भनेर, तर किन उहाँको मन्त्रीमण्डलमा एउटा दलित राखिँदैन भन्ने हाम्रो कुरा हो।
तर संसदमा यो कुरा उठ्दैन नि।
संसदमा कुरा नउठ्नु भनेको दलितहरूलाई अपमान गर्नु, दलितहरूलाई प्रयोग मात्रै गर्नु, दलितहरूलाई भोट ब्याङ्क मात्रै बनाइरहनु हो।
दलित संसदहरूले पनि संसदमा यही कुरा उठाउँदैनन् फेरि। अब यस्तै मङ्गलबारेमा आज 20-25 जना भेला भइयो, संसदमा पनि, संसदमा त दलितहरू छन्, तर संसदमा दलितहरूले यो कुरा उठाउँदैनन्।
अब
अब यो 20-25 जनाले अब यो परिवर्तन गर्न सकिएला, सम्भव छ?
सम्भव छ, म चाहिँ सम्भव देख्छु। मैले अघि पनि भने, एउटा सलाईको काँटीले चाँदै गर्दा तपाईँको विश्व जलाउन सक्छ।
संसदमा भएका दलितहरू बोलेनन् भनेपछि तपाईँहरू अब आन्दोलन गर्नेतर्फ लाग्दै हुन्छ।
तपाईँको चाहिँ एउटा विशाल आँखाले देख्न नसकिने चाहिँ नि भूगोलहरू चाहिँ नि तपाईँको चाहिँ नि छरा पहराहरू डढेलो लगाउन सक्छ। एउटा झिल्कोले चाहिँ तपाईँको चाहिँ नि विश्व विनाश गर्न सक्छ। तर यो आज तपाईँले जस्तै भन्नुभयो, दुई चारजना दलितहरू मङ्गलबारेमा भेला भए, अब यिनीहरूले यो के परिवर्तन चाहिँ सम्भव छ र भने, यो एउटा झिल्को मात्रै हो, यो एउटा झिल्को मात्रै हो। हाम्रो दलितहरूलाई वर्षौँदेखि आर्थिक विभेद, शिक्षामा विभेद भएकोले गर्दाखेरि मानसिकतामा किल्चिएको छ, मानसिकतामा चाहिँ डर भरिदिएको छ। त्यो डरको कारणले गर्दाखेरि पनि हाम्रो त्यो राजनीतिक चेतना, शैक्षिक चेतना, सामाजिक चेतना छैन। जानुपर्छ, त्यहाँ केही हाम्रा आवाजहरू दिनुपर्छ भन्ने जुन चाहिँ एउटा मानसिकता कमजोर पनि छ। तर अब त्यो कमजोरबाट बिस्तारै हाम्रो दलितहरूले सिक्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ र चाहिँ नि अब एकता गर्दै चाहिँ नि एउटा ठुलो एउटा शक्ति निर्माण हुँदै गर्छ। अहिले काठमाडौँमा चाहिँ नि खगेन्द्र सुनारहरूले गरिरहनु भएको छ, भारतमा पनि हुँदैछ, भर्खरै चितवनमा पनि भयो, आज इलामको देउमे नगरपालिकामा भएको छ, भोलि इलामको नगरपालिकामा हुनेछ, भोलि अर्को पालिकामा हुनेछ, पाँचथर झापा सबै ठाउँमा हुनेछ। हुँदै हुँदै यो चाहिँ नि यसलाई ठुलो विशाल रूप हुनेछ। र यदि यो दलितहरूलाई माथि भएको धेरै खाले सबै खाले विभेदहरू चाहिँ नि यस्तै निरन्तर भइरहने, हामीमाथि दबाइरहने र हामीमाथि चाहिँ नि प्रयोग गरेर चाहिँ नि एउटा चाहिँ नि मुठीभर शासकहरूले आफ्नो चाहिँ नि आयु लम्ब्याउने कुचेष्टा भइन्छ भने यो सधैँभरि यही पाराले हुनेवाला छैन। यो विशाल आन्दोलनको रूप अझ निर्मम पनि भएर जान सक्छ, निर्मम बनेर जान सक्छ।
अब अन्तिममा तपाईँहरूले आज गर्नुभएको नाराहरूको विषयमा चर्चा गरौँ है त।
हस्।
यहाँ नारा रहेको छ, दलितहरूका लागि दलित अभियान एकजुट हौँ, पुनः समानुपातिक समावेशी लागू गरौँ। अहिले समावेशी छैन,
समावेशी छैन, समावेशी होइन, कता कता एकत होला, एकत देखिन्छ।
छोटकरीमा केमा समावेशी छैन?
तर अहिले मैले अघि भने मौसम सरलाई मैले अघि पनि भने, तपाईँले म माथि चाहिँ यो क्वेसन गरिरहँदाखेरि अहिले तत्कालै बनेको सरकार निर्माणमा समावेशी खोइ कहाँ देख्नु भएको छ तपाईँले? मैले त देखेको छुइनँ। अब कुनै गैर दलितलाई चाहिँ नि यो दलितबाट समावेश गरिएको भनेर चाहिँ नि एउटा चाहिँ नि रातो रगतलाई यो हरियो रगत पनि चल्छ हौ भनेर चाहिँ त्यसरी कृत्रिम रगत बनाएर चाहिँ नि अब चलाउने व्यवस्था सुरु गरेका छन् भने म जान्दिनँ। तर वास्तवमा दलितलाई नै चाहिँ एउटा दलित समुदायको व्यक्तिलाई सरकार निर्माणमा सङ्घीय सरकारमा चाहिँ अहिले माथि एउटा दलित अहिले छैन, समावेश छैन।
समावेशी छैन।
त्यसैले गर्दाखेरि यो
अर्को नारातर्फ लागौँ, दलितहरूमाथि राजनीतिक भेदभाव बन्द गरौँ। राजनीतिक भेदभाव छ,
हो राजनीतिक भेदभाव भनेको यही हो। राजनीतिक भेदभाव भइरहेको छ, राजनीतिक भेदभाव छ। दलितहरूलाई झन्डा मात्रै बोकाउने, दलितहरूलाई भोट मात्रै दिन लाउने, दलितहरूलाई प्रयोग मात्रै गर्ने, आन्दोलनमा प्रयोग गर्ने, लडाइँमा प्रयोग गर्ने, ढाल बनाउने,
तर दलित दलित बीच पनि त राजनीतिक आस्था मिल्दैन नि सर।
यो दलित दलित बिचमा आस्था नमिल्नु, दलित दलित बिचमा एकता नहुनु, दलित दलित बिचहरूमा चाहिँ फुट हुनु भनेको सबै यो राजनीतिक पार्टी दलहरूको कारणबाट। यहाँ के छ भन्दाखेरि दलितहरूलाई अझै पनि 500 वर्ष एकता हुन नदिने, दलितहरूलाई विभिन्न बहानाहरूमा विभिन्न लोभ प्रलोभनमा चाहिँ दलितहरूलाई चाहिँ नि टुक्रा टुक्रा बनाउनु, एउटा दलले अलिकति झुन्ड दलित कब्जा गर्नु, अर्को दलले अलिकति झुन्ड दलित कब्जा गर्नु। अब पिस पिस भएपछि त तपाईँको एकता कहिले भएन, एकतामा हुन्छ शक्ति बल त। तर हामी कोसिस गरिरहेछौँ पार्टीभन्दा माथि उठौँ, हामी हाम्रो स्वतन्त्र एउटा दलितहरूको एउटा युनिटी नै माथि विश्वास गरौँ। दलितको लागि दलित अभियान भनेको नै त्यही हो।
अर्को नारातर्फ लागौँ,
हिजोसम्म अरूको लागि लड्यौँ, अब हाम्रै लागि लडौँ है भन्नेमा नै अहिले हाम्रो अभियान पनि यसैलाई जोड्छ।
दलितको लागि दलित अभियान एकजुट हौँ, एकजुट हुनैपर्छ,
एकजुट हुनुपर्छ, एकजुट हुनुपर्छ, मिल्नुपर्छ, एकता हुनुपर्छ, अनि मात्रै हाम्रो पनि शक्ति एउटा चाहिँ नि बलियो बन्छ अनि परिवर्तन पनि हुन्छ।
परिवर्तन हुन सकिन्छ। भेदभाव छुवाछुत बन्द गरौँ। भेदभाव छुवाछुत भइरहेछ अहिले, अनुभव छ।
अहिले भइरहेछ। अहिले तपाईँको एउटा दलितको छोरीको बिहे भयो, छोराको बिहे भयो, तर दलित समुदायकोमा एउटा विवाह भोज हुँदै गर्दाखेरि भतेरहरू अलग अलग राख्नु परेको छ। तपाईँको होला कुनै गाउँमा एउटै ठाउँमा भतेर चलेको होला, एउटै घरभित्रै त्यही चलेको होला, तर सबैतिरलाई हेर्नु पऱ्यो नि त।
त्यो त शिक्षाको पहुँच नपुगेको भएर पनि होला नि त।
होइन, शिक्षा नभएर पनि हो। अब दलितलाई हेर्ने दृष्टिकोण अझै पनि मानसिकता अझै चाहिँ नि यिनीहरू मान्छे भन्दा पनि अलिकति फरक मान्छे हो भन्ने सोचाइ छ।
दलितका लागि आर्थिक विभेद बन्द गर भनेर यहाँ नारा राख्नु भएको छ। आर्थिक विभेद भइरहेछ, केमा भएको?
यो आर्थिक विभेद पनि छ। अब अहिले के छ भन्दाखेरि तपाईँको दलित समुदायहरूलाई सबैभन्दा वर्षौँ वर्ष अगाडिदेखि दलित समुदाय चाहिँ राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा पछाडि परेको समुदाय भएकोले गर्दाखेरि जनचेतनाको लागि केही कार्यक्रमहरू गर्नुपर्छ, जनचेतना वृद्धि गर्नुपर्छ र सिपको धनी, सिपको खानी, आफैमा अब्बल समुदायहरू, उहाँहरूको एउटा दलित समुदायको चाहिँ एउटा सिपलाई अझै व्यवस्थित गर्नुपर्छ र सिपहरूको संरक्षण गर्नुपर्छ, नौमती पञ्चे बाजाहरू संरक्षण प्रबन्धन गर्नुपर्छ, आराम पेसाहरूलाई थप चाहिँ व्यवस्थित गर्नुपर्छ, सुन चाँदी व्यवसायलाई अझै व्यवस्थित गर्नुपर्छ, सिलाइ बुनाइ मेसिनहरूलाई व्यवस्थित गर्नुपर्छ, छाला जुत्तालाई भन्ने कुरा जुन छ हाम्रो आवाज दलित समुदायले हामीले गरेका छौँ, तर राज्यले छाला जुत्ताको सिप गर्ने हाम्रा कर्मीहरूलाई अलिकति पनि अनुदान रकम सहयोग गर्दैन, अलिकति पनि कार्यक्रम आएको छैन।
आर्थिक रूपमा के केमा छ ल भन्नु?
सिलाइ बुनाइ तालिमको लागि एउटा कार्यक्रम राम्रो आउँदैन, लोभ भएर गइसक्यो। दलितहरूले हिजो वर्षौँदेखि सिकेर आएको सिलाको पेसाहरू लोप भएर गइसक्यो। आज युवाहरूलाई चाहिँ नि बरु त्यो सिप सिक्ने भन्दा बरु विदेशतिर जानेछ, सरकारले हेरेको छैन, लगानी गर्दैन, आराम पेसाहरू त्यस्तै लोप भएर गइसक्यो। यसले गर्दाखेरि भोलि एक दिन राज्यलाई, समाजलाई असर पर्छ। यी सिपहरू सबै चाहिँ नि दलित समुदायले गर्दै आएका सिपहरू चाहिँ यो कसैले गरेन भने यो गैर दलितले चाहिँ मात्रै अब सिकेर तपाईँको अब समाज चल्छ, समाजमा चाहिँ नि आपूर्ति हुन्छ भन्न म चाहिँ सक्दिनँ, किनभने सिकेर कहिले गर्ने। तपाईँको देशैभरि आरन 6 महिना बन्द होस् त, देशैभरि किसानहरूलाई कति असर पर्छ, सिङ्गो नेपाली जनतालाई असर कति पर्छ।
अर्को होइन, त्यो त पेसा हो नि, त्यो त दलितले मात्रै आराम गर्छ भन्ने पनि छैन।
होइन होइन होइन, गर्न त अरूले गर्न सक्छ। नौमती पञ्चेबाजा हिजो दलित समुदायले मात्रै बजाउँथ्यो, तर आज महिलाहरूले पनि बजाएका छन्। तपाईँको ब्राह्मण समुदायको महिलाहरूले बजाएका छन्, मगर समुदायले बनाएको छ, तामाङले बजाएको छ, राई गुरुङ मगरहरूले बजाउन पाउँछ, बजाउन पाउँछ।
होइन, त्यो बजाउने सबैलाई सम्मान गर्नुपर्छ। हजुर।
दलित समुदायको चाहिँ यो चाहिँ संस्कृति हो, अरूले पाउनु हुँदैन भन्ने कुरा हुँदैन, सबैले बजाउनु पर्छ, किनेर राख्न सक्छ। तर हिजोको दिनहरूमा परापूर्वकालदेखि बजाउँदै आएको एउटा पेसा संस्कृति त दलित समुदायबाटै आएको हो नि त। त्यसैले गर्दाखेरि यसलाई संरक्षण गर्नुपर्छ, राज्यले यसलाई गर्नुपर्छ।
अर्को
तर कति पनि यो आर्थिक विभेद चाहिँ भएको छ र भन्ने प्रश्नमा मैले जोड्न खोजेको हो। आर्थिक विभेद भएको छ। हामीले प्रत्येक ओडाका पालिकाहरूका ओडाहरूमा चाहिँ दलित समुदाय र नौमती पञ्चबाजा किन्न हामीले आर्थिक मागेका छौँ, छुट्टिँदैन। हाम्रो कार्यक्रमहरूको गर्नको लागि एउटा छुट्टै चाहिँ नि एउटा कुनै सङ्ग्रहालय भवन, दलितहरूको एउटा सिपमूलक सञ्चालन गर्नको लागि कुनै तालिम हल, कुनै एउटा कार्यालय हल निर्माण गर्छौँ, गर्नुपर्छ भन्ने उद्देश्य हामीले राख्दाखेरि पनि कति धेरै चिच्याउँदाखेरि पनि हामीलाई चाहिँ एउटा बजेटहरू प्राप्त मात्रामा छुट्टिँदैन। तर यो विषयमा चाहिँ हाम्रो अलिकति आपत्ति छ, आर्थिक विभेद भयो भन्ने हामीले अत्यन्तै महसुस गरेका छौँ।
अर्को नारा छ, संविधानमा लेखिएको अधिकार लागू गर।
त्यही हो,
लागू गरेको छैन अहिले।
समावेशी भनेको छ, दलितको मौलिक हक अधिकारका कुरा छन्, यी सबै पूर्ण समावेश छैन।
अब अन्तिममा हामी एउटा विषयमा चर्चा गरौँ, दलित सरकारले बनाएको हो कि आफै दलित हुनुभयो?
यो दलित भन्ने एउटा कुनै जात होइन, यो कुनै एउटा गोत्र थर होइन।
जस्तै मैले एउटा राजेन्द्र लिङ्गदेनले एउटा अन्तर्वार्ता मैले हेरेको थिएँ, उहाँले के भन्नुभएको थियो भने दलितहरूले म जस्तै एउटा बच्चा जन्मेपछि उसलाई दलित भन्ने थाहा हुँदैन, जब ऊ विद्यालयमा जान्छ स्कुलबाट उसलाई दलित भनेर ब्याग वितरण गरिन्छ, दलित भनेर पैसा वितरण गरिन्छ, अनि त्यो बच्चाले घरमा ल्याएर बुवा मम्मीलाई सुनाउँछ, मलाई आज स्कुलबाट कपी दिनुभयो, बुक दिनुभयो, पैसा दिनुभयो भन्छ त्यो बच्चाले घरमा गएर। घरमा अनि बुवाले मम्मीले के भन्छ, दलित हो नि नानी, हामी दलित हो नि। समस्या त घरमा छ नि त, विद्यालयले दलित बनाएको हो नि त। त्यो बच्चालाई बिचरा, त्यो बच्चालाई म दलित हो भन्ने थाहा छैन। अघिल्लो दिनसम्म त्यो ब्याग नबारुन्जेलसम्म सँगै खाजा खाएको बच्चाले भोलिबाट घरमा गएर म दलित हो नानी, तैँले अरूले छोको खाँदैन भने भनेपछि भोलिदेखि त्यो बच्चाले अरूले को टाढा टाढा हुन्छ। अब यसको मुख्य जवाब भनेको त घर परिवार, विद्यालय, राज्यले दलित बनाएको रहेछ नि त।
यो राज्यले नै दलित बनाएको हो, दलित आफै भएको होइन। उत्पीडन आफै हुँदैन, उत्पीडन बनाएर उत्पीडन हुने हो। अन्याय आफै हुँदैन, अन्याय गरेर अन्याय हुने हो। त्यसैले गर्दाखेरि हिजो शासकहरूले आफ्नो सत्ता चाहिँ सधैँभरि आफ्नो हातमा बागडोर सम्हालिरहनको लागि कमजोरहरूलाई, गरिबहरूलाई माथि चाहिँ थिचोमिचो गर्दै उनीहरूले एउटा दासको रूपमा राख्दै, कमारा कमारीको रूपमा राख्दै, त्यहीँबाट एउटा वर्गहरू विभाजन हुँदै हुने खाने र हुने खाने वर्ग र नहुने वर्ग बिचको एउटा वर्ग विभेद हुँदै हुँदै कमजोर पक्ष र बलियो पक्ष बिचको एउटा विभेद हुनबाट त्यो सुरु भएको छ। त्यसैले गर्दाखेरि त्यो बेलाको शासकहरूले जे बोल्यो त्यही हुने, मुखैमा कानुन, मुखैमा संविधान,
अब एकैछिन
हामीले भनेको मानेन, यो अलिक अराजक भयो, ए यसलाई चाहिँ अब पानी यसले छोको नखाने है, ए यसले अलिकति मैले भनेको नमान्ने, यसलाई घरभित्र पनि प्रवेश गर्न बन्देज है हो, त्यो ढङ्गबाट चाहिँ नि सुरु भएको छ। अब हुँदै हुँदै त्यो एउटा उत्पीडित समुदायहरूको एउटा जमात एउटा कित्तामा सुरु भयो, एउटा वर्ग, सम्पन्न वर्ग अथवा एउटा शासक वर्ग एउटा कित्तामा पुग्न गयो।
त्यसरी चाहिँ यसको पृष्ठभूमिहरू अब सुरु भएको देखिन्छ। अब तपाईँको अन्तिममा यो दलित शब्द तपाईँले कुरा गर्नुभयो, दलित शब्द भनेको एउटा जात होइन, कुनै थर गोत्र होइन।
अन्तिममा
यो एउटा नेपालमा चाहिँ 26 जातिहरू संविधानमा अहिले सूचीकृत छन्। जस्तै जनजातिहरू 59 जातिहरू चाहिँ नि नेपालको संविधानमा नेपालमा अहिले सूचीकृत छन् होइन। त्यस्तै 59वटा जातिहरूलाई के भनिन्छ नेपालमा? आदिवासी जनजाति भनिन्छ। जस्तै हाम्रो 26वटा जात छन् होइन, 26वटा जात छन्। पहाडमा चाहिँ नि अब पहाडी दलितहरू छन्, कामी, दमाई, सार्की, अब गाइने, बादी, यी सबै चाहिँ नि यस्ता लगायत मधेसी दलितहरू छन्, पहाडी दलितहरू गरिकन जम्मा जम्मी 26वटा जाति छन्। 26वटा जातिहरूलाई को एउटा साझा नाम, फेडरेसन एउटा साझा संस्थाको नाम हो दलित। यो चाहिँ यो तपाईँको दलित शब्द भारतबाट 1927मा भारतको संविधान लेखनका अध्यक्ष डाक्टर अम्बेडकरले यो शब्द, यो एउटा चाहिँ नि मार्गचित्र चाहिँ उहाँले स्थापित गरेर आउनुभएको हो।
अन्तिममा एउटा प्रश्न तपाईँलाई,
तपाईँको भारतमा पनि दलितहरू थुप्रै छन्।
अन्तिममा एउटा प्रश्न तपाईँलाई, हजुर,
अब जस्तै नेपालमा मात्रै दलित हटाउँ भन्दा यो हट्दैन। तपाईँको नेपालको चाहिँ एउटा इलाममा मात्रै यो दलित भन्ने चाहिँ नराम्रो शब्द रहेछ, यसले चाहिँ गर्दा पो होला हामीलाई घृणा भएको, अपेक्षा भएको, यो हटाउने बित्तिकै त दलितहरू सबै सम्पन्न भइहाल्छन्, समृद्धि भइहाल्छन् भन्ने हुँदैन। त्यो नामले होइन, हामीलाई व्यवहारले, अधिकारले, हरेक सुविधा सम्पन्नले हाम्रो समुदायले चाहिँ समृद्धि हुने हो।
अन्तिममा एकछिन, सरकारले आरक्षण कोटा छ दलितको लागि, यो ठिक कि गलत, सही कि गलत? अन्तिममा
यो आरक्षण कोटा पनि यो चाहिँ यो गलतै छ,
सही कि गलत? आरक्षण कोटा हुनु हुँदैन।
आउनु हुँदैन। यो आरक्षण कोटाको रूपमा चाहिँ
आरक्षण कोटा भन्नु भनेकै दलितलाई पछाडि सार्नु भन्ने पनि बुझाइछ मान्छे।
हो, यसले गर्दाखेरि चाहिँ नि एउटा दलितहरूलाई चाहिँ जहिले ललिपप देखाइरहने, ल है तँलाई त यो छ भन्ने, अनि त्यसमै चाहिँ नि अब दलितहरू भुलिरहने, अल्मलिरहने, आफ्ना चाहिँ नि जुन आरक्षणको सत्तामा फुल अधिकार दिँदा भइगयो नि, किनभने राजनीतिक विभेद नगर्दा भइगयो नि, किन विभेद गरिरहने? आरक्षणको ठाउँमा प्रधानमन्त्री दिँदा भयो त, गृहमन्त्री दिँदा भयो, सभामुख दिँदा भयो, सभामुख चलाउन सकेछन् होइन, राजनीतिक अधिकार
जस विभेद नभइकन स्वतन्त्र रूपबाट चाहिँ प्रतिस्पर्धात्मक मूलकबाट विभेद नभइकन कुनै पनि स्थानमा पुगोस् भन्ने माग हो तपाईँहरूको।
हो, प्रतिस्पर्धा गर्न पनि सक्छन्। तर यहाँ के छ भन्दाखेरि दलितहरूमाथि अब अहिले राजनीतिक चेतना, शिक्षा लगायत आर्थिकमा पनि दलितहरू कमजोर भएकोले गर्दाखेरि अलिकति दलितहरूले आफ्नो पकेट, आफ्नो युनिटी बनाउन सकेको छैन।
अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम हेरेर बस्नुहुनेहरूलाई?
त्यसले गर्दाखेरि यसको फाइदा चाहिँ नि अब तपाईँको चाहिँ नि अलिकति अर्को ले लिइराखेको छ। हाम्रो दलित समुदायको एउटा पक्ष चाहिँ कमजोर भइराखेको छ, नत्र भने दलित समुदाय जनसङ्ख्याको हिसाबमा कमजोर छैनन्। पढाइको हिसाबमा पनि, अब क्षमताको हिसाबमा पनि तपाईँको निकै अगाडि नै छन्, तर युनिटीको हिसाबमा कमजोरी छ। र अब अन्तमा मैले के भने सम्पूर्ण दलितहरू एकजुट हौँ, दलितको लागि दलित अभियानलाई सफल पारौँ। सरकारले हाम्रा मुद्दाहरूलाई सम्बोधन गरियोस्, सरकारले हामीलाई विभेद नगरियोस्। माथि सङ्घीय तीन तहको सरकार छ, स्थानीय तह, प्रदेश तह, सङ्घीय सरकारको तह, तिनै तहको सरकारहरूले हामीलाई नजिकबाट चाहिँ दलितहरूलाई दिने सेवा सुविधामा काहीँ पनि कन्जुसाइ नगरियोस् र हामीलाई निर्मम बन्ने बाध्यता पनि नपारियोस्। र हामीलाई यदि अझै पनि हाम्रा मुद्दाहरू, हाम्रा मागहरू माथि चाहिँ नि अझै पनि कान ओछ्याएर बस्ने, हामीलाई अझै पनि अपमान भइरहने भने मैले अघि पनि भने, हाम्रो आन्दोलनहरू, हाम्रा मागहरू कुन ढङ्गबाट माग्नुपर्ने हो, कुन स्वरूप बदलेर हामीले निर्मम अझै बन्नुपर्ने हो, त्यो चाहिँ भोलिको दिनमा अझै हाम्रो युनिटीले, हाम्रो समुदायले यसलाई भोलिको दिनहरूमा हाम्रो आन्दोलनका कार्यक्रमहरू, हाम्रा मागका स्वरूपहरू यसलाई चाहिँ अगाडि बढाउनेछ।
हस्, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।